संकटको घडीमा रहेको अवस्थामा सरकारको कामको चौतर्फी रूपमा आलोचना भइराखेका बेला नेपाली कंग्रेसका युवा नेता, प्रभावशाली नेता गगन कुमार थापाले उठाएका महत्त्वपूर्ण प्रश्नहरू आम नागरिकले निकै नजिकबाट चासोका साथ हेर्दै आउनु भएको छ। यसै सन्दर्भमा उनले भर्खरै प्रधानमन्त्रीज्यूलाई सांसदको प्रश्न शीर्षकमा आफ्नो विशेष महत्त्वपूर्ण एउटा प्रश्न, एउटा पत्र सार्वजनिक गरेका छन्। हामी उनको फेसबुक पेज मार्फत यो सामग्री तपाईको साथमा प्रस्तुत गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, संसद चलिरहेको भए तपाईको सम्बोधन र सांसदसँगको प्रश्नोत्तर त्यही हुन्थ्यो। त्यो सम्भव नभएपछि हामी यसरी संवाद गर्न विवश छौँ। तपाईको सम्बोधनमा मेरा देहायका विषयमा केही प्रश्न छन्, केहीमा थप स्पष्टताका लागि यही मार्फत आग्रह गर्दछु भनेर गगन थापाले लेखेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सांसदको प्रश्न। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिकूल स्वास्थ्यका बावजुद यो संकटको घडीमा देश विदेशमा छरिएका, सीमामा अड्किएका, कष्टकर जीवन बाँचिरहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई ढिलै भए पनि ढाडस दिलाउने तपाईको आत्मविश्वास प्रशंसनीय छ। तपाईको सम्बोधन संसदको रोस्टमबाट हुन सकेको भए सायद मैले पनि त्यहीँबाट थप केही कुराहरू प्रष्ट पारिदिन आग्रह गर्ने थिएँ। तर अहिले संसद नचलिरहेकाले तपाईले बालुवाटारबाट सञ्चार माध्यम मार्फत बोल्नुभयो। मसँग पनि यो संवादका लागि सामाजिक सञ्जाल बाहेक अन्य कुनै माध्यम रहेन। सम्बोधनले केही जिज्ञासा उत्पन्न भएका छन्, जसलाई म संसदकै प्रश्नोत्तर शैलीमा राख्ने प्रयास गर्नेछु। 1. प्रधानमन्त्रीज्यूले सातै प्रदेशका 10 परीक्षण केन्द्रमा PCR प्रविधिबाट र संक्रमणको उच्च जोखिम भएका जिल्लामा द्रुत परीक्षण RDT को माध्यमबाट हजारौंको परीक्षणको तयारी भइरहेको भन्नुभएको छ, जुन सराहनीय छ। तर र्यापिड टेस्टको गुणस्तर र तरिका सन्दर्भमा आम तहमा मात्र होइन, विज्ञहरूले समेत व्यापक चिन्ता व्यक्त गरिरहेका छन्। सरकारसँग यस्तो र्यापिड टेस्ट गर्ने किट र उपकरणको गुणस्तरको सुनिश्चितताको आधार के हो? र्यापिड टेस्टको प्रोटोकल तयार छ कि छैन? नमुना सङ्कलन गर्ने विधि र प्रक्रिया कस्तो छ? र्यापिड टेस्ट कहिलेदेखि कहाँ कहाँ सुरु गर्ने योजना छ? परीक्षणका लागि आवश्यक जनशक्ति, तालिम र सुरक्षाको तयारी कस्तो छ? नम्बर 2, अभिलेख सङ्कलनको अवस्था के छ? यसका लागि के कस्तो प्रणाली बनाइएको छ? सङ्कलन गर्ने टिम कति छन्? तिनलाई के कस्तो तालिम दिइएको छ? विभिन्न स्थानबाट सङ्कलन गरिएको तथ्याङ्कमा एकरूपता छ कि छैन? त्यस्तो तथ्याङ्क विश्लेषण तथा तथ्याङ्कको प्रयोग गर्न सक्ने संयन्त्र कस्तो छ? नम्बर 3, प्रधानमन्त्रीज्यूले नेपाल भारत सीमामा रहेका नेपालीलाई सीमा पारी नै क्वारेन्टाइनमा राखिएको भन्नुभयो, तर अहिले पनि सीमामा अलपत्र हजारौं नेपाली भोक, त्रास र अपहेलनाले अपमानित र आक्रोशित अवस्थामा छन्। एउटै हलमा पचासौंको संख्यामा कोचिएर बस्नुलाई सुरक्षित क्वारेन्टाइन अन्न अस्वीकार गर्दै प्रत्येक दिन सयौंको संख्यामा जोखिमपूर्ण ढङ्गले जसरी तसरी नेपाल छिरेर दूर दराजका गाउँसम्म पुगिरहेका देशवासीका बारेमा प्रधानमन्त्रीज्यू सायद जानकार हुनुहुन्न। यसरी जोखिम उठाउने बाध्यता उनीहरूको लागि अन्याय मात्र होइन, लुकीछिपी आउँदा हाम्रो संयन्त्रले आवश्यक सूचना नै नपाउने हुँदा नेपालभित्र संक्रमणको जोखिम समेत झन बढ्दैन र सीमामा रोकिएर अमानवीय परिस्थिति सामना गरिरहेका र अवैध ढङ्गले आफ्नै देश छिर्न ज्यान जोखिममा पारिरहेका नेपालीलाई सीमित नाका खुला गरेर भित्र्याउँदै अनिवार्य क्वारेन्टाइनमा बस्ने प्रबन्ध गर्ने बारे नेपाल सरकारले नसोचेको हो वा नचाहेको हो? होइन भने तपाईँकै भनाइ अनुसार क्वारेन्टाइनका लागि देशमा 30,000 बेड उपलब्ध छ, जसमध्ये हालसम्म 9,000 मात्रै प्रयोगमा आएको छ। त्यसो हो भने सीमामा अड्किएका जम्मा 3,000 दाजुभाइ दिदीबहिनीलाई भित्र ल्याएर क्वारेन्टाइनको न्यानो र सुरक्षा किन नदिने? अभर पर्दा हामीलाई हेर्ने सरकार छ भन्ने अनुभूति किन नदिलाउने? नम्बर 4, नेपाल भारत सीमा बाहेक पनि हजारौंको संख्यामा नेपालीहरू भारतका विभिन्न स्थानमा अलपत्र परेर कठिन जीवन बिताउन बाध्य छन्। यसरी अलपत्र परेका अधिकांश नेपालीहरू भारतको लकडाउन सकिने बित्तिकै नेपाल छिर्ने निश्चित छ। यसरी निकट भविष्यमै ठूलो संख्यामा नेपाल भित्रन सक्ने नागरिकहरूको व्यवस्थापनका लागि नेपाल सरकारको तयारी र योजना के छ?
नम्बर 5, सम्माननीय प्रधानमन्त्रीज्यू तथा प्रधानमन्त्रीज्यूले अन्य राष्ट्रका राष्ट्रप्रमुख तथा सरकार प्रमुखसँग गरेको वार्ताको कूटनीतिक महत्त्व अवश्य पनि छ, तर उनीहरू आफै महासङ्कटसँग जुधिरहेको अवस्थामा हाम्रा नागरिकको सुरक्षा तिनको प्राथमिकतामा पर्दै पर्दैन। विभिन्न राष्ट्रहरूमा रहेको नेपाली दूतावासहरूले रोजगारीको सिलसिलामा सुदूर प्रवासमा रहेका लाखौं नेपालीहरूको सुरक्षार्थ के कस्तो योजना र व्यवस्थाका साथ काम गरिरहेका छन्। नम्बर 6, प्रधानमन्त्रीज्यूले सातै प्रदेशमा उपचारमा आवश्यक पर्ने सुरक्षा सामग्रीको व्यवस्था मिलाइएको भन्नु त भयो, तर अग्रभागमा रहेर जोखिममा काम गरिरहेका धेरै स्वास्थ्यकर्मीहरूले अहिले पनि न्यूनतम सुरक्षा सामग्री नपाएका समाचारले हाम्रो मिडिया भरिएको छ। व्यक्तिगत सुरक्षा सामग्री PPE उपलब्धताको स्थिति कस्तो छ, कति जगेडा छ, कहिलेसम्म धान्छ, कति मात्रामा सङ्कलन वा खरिद वा उत्पादन गर्ने योजना सरकारले गरिरहेको छ। नम्बर 7, प्रधानमन्त्रीज्यूले भेन्टिलेटर सहित अपुग सामग्री र उपकरणको प्रबन्ध गरिँदैछ भन्नुभएको छ। सम्भाव्य जोखिमलाई मध्यनजर गर्दै अस्पताल केन्द्रित तयारीका लागि काठमाडौँ उपत्यका र प्रदेशहरूमा जनशक्ति, उपकरण, औषधि र पूर्वाधार लगायतका सन्दर्भमा सरकारले कहाँ कहाँ के कस्तो प्रबन्ध गरिरहेको छ? हाम्रो नियमित स्वास्थ्य सेवा प्रभावित हुँदा अन्य रोगबाट पीडितहरूले उपचारबाट वञ्चित हुने अवस्था आउन नदिन सरकारले के तयारी गर्यो र योजना के छ? नम्बर 8, स्वास्थ्यकर्मीसँगै सुरक्षाकर्मीहरू पनि अग्रभागमा रहनुपर्ने अवस्था छ। सुरक्षाकर्मीहरूको जीवन र वासस्थानको सुरक्षाका सन्दर्भमा सरकारले के कस्तो योजना र व्यवस्था गरेको छ? नम्बर 9, सरकारले कृषि कार्यलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको र अवलम्बन गरेको भन्नुभयो। यो कस्तो उपाय हो र कहाँ र कसरी अवलम्बन भएको छ? नम्बर 10, राज्यका विभिन्न संयन्त्रहरूको तर्कसङ्गत उपयोग गर्ने मामिलामा पनि चुकेको छ। विपदको यो अवस्थामा सैन्य संयन्त्रको विशेषज्ञता, निपुणता तथा जिम्मेवारी पनि रहेको क्षेत्रमा त्यसलाई उपयोग नै गरिएन, तर भरसक सहभागी नै गराउन नहुने खरिद प्रक्रियामा भने सेनाको सहयोग मागिएको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा देखिएको कमजोरी र अनियमितताका कारण यो सङ्कटमा हामीले गर्नुपर्ने तयारी प्रभावित भएकोमा जनताद्वारा व्यक्त व्यापक चिन्ता र आक्रोश तपाईँका लागि आधारहीन र प्रायोजित आरोप मात्र हुन्। नम्बर 11, कोरोना भाइरस संक्रमण विरुद्धको यो लडाईँमा तपाईले आम नागरिक, प्रतिपक्ष सबैको ठूलो साथ र सहयोग पाइरहनु भएको छ। तर पनि पूर्वाधार निर्माणमा भएको कमजोरीका कारण संक्रमण ढिलो सुरु भएर तयारीका लागि हामीले पाएको अमूल्य समय त्यसै खेर गएको छ। यी चुनौतीहरूको पहिचान गर्दै केही कुरामा सच्याएर अघि बढौँ भन्दा निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी र बेमौसमी बाजा भनेर आक्षेप त लगाउनु हुन्न भनेर सांसद गगन कुमार थापाले 11वटा प्रश्न प्रधानमन्त्रीलाई राखेका छन् र उनले प्रश्नको अन्तमा भनेका छन्, प्रधानमन्त्रीज्यू, देशवासीको नाममा गरिएको सम्बोधनमा झल्किएको तपाईको आत्मविश्वासको अनुपातमा स्वयं देशवासीमा भने यथेष्ट आशा र भरोसाको सञ्चार हुन सकेन। लकडाउनको निरन्तरताका लागि जनता त तयार छन्, तर दैनिक गुजारा गर्नुपर्ने नागरिकलाई उचित राहत दिँदै मुलुकलाई चाँडोभन्दा चाँडो यो लकडाउनबाट बाहिर निकाल्ने राज्यको तयारी भने शङ्कास्पद देखिएको छ। मानव जातिमाथि नै जाइलागेको यो अदृश्य शत्रुसँग लड्न सम्पूर्ण प्रतिपक्ष, नागरिक समाज, सिङ्गो देशका जनताले सरकारसँग गरिरहेको हातेमालो, अभूतपूर्व समर्थन र ऐक्यबद्धतालाई उपेक्षा गर्दै सम्बोधनमा प्रयोग भएको असहिष्णु भाषाले नेपाल सरकारले सहकार्य गर्न आवश्यक नठानेको नकारात्मक सन्देश गएको छ। म फेरि पनि दोहोर्याउँछु, सङ्कटको यस घडीमा सरकारको नेतृत्वलाई हामीले बलियो साथ दिने हो। त्यसका लागि विश्वासको वातावरण बनाउनु पर्छ। अप्रिय प्रश्न गर्ने र सहिष्णु जवाफ पाउने स्वतन्त्रता हुनुपर्छ। तर राज्यसँग थप जिम्मेवारी, जवाबदेहिताको अपेक्षा राखेर बाटो देखाउनु पर्ने यस्तो बेला जीवन र वैयक्तिक स्वतन्त्रताका बीच चयन गर्ने आग्रह गरेर तपाईले अवाक बनाइदिनु भयो। के सोचेर जीवन वा वैयक्तिक स्वतन्त्रता मध्ये एक रोज्न आग्रह गर्नुभएको हो? के वैयक्तिक स्वतन्त्रता बिनाको जीवनको कल्पना गर्न सकिएला?
अनि के वैयक्तिक स्वतन्त्रता निलम्बित हुँदा जीवन बचाउने लडाईँ लड्न सजिलो हुने हो? तपाईले यसको पनि सन्दर्भ स्पष्ट पार्नु नै हुनेछ भन्ने अपेक्षासहित गगन कुमार थापा, प्रतिनिधि सभा सदस्य, मिति 2076 चैत्र 26 गते। आजकै दिन सांसद गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो चैत्र 25 गते दिनुभएको राष्ट्रको नामको सम्बोधन खोस्रो भएको र त्यहाँ उल्टै आरोप प्रत्यारोप लगाउने मात्रै काम भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद चलिरहेको भए संसदमा म यी प्रश्नहरूको जवाफ माग्ने थिएँ भनेर आफ्नो फेसबुक पेज मार्फत प्रधानमन्त्रीलाई 11वटा प्रश्न गर्नुभएको छ। हाम्रो सामग्री कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल बटन पनि बजाउन नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।